छौँ र यो सँगसँगै यतिखेर भने स्काइपमा कोही जोडिनु भएको छ, कविता तामाङजी जोडिनु भएको छ हामीसँग स्काइपमा। कविताजी नमस्ते, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
कविताजी कहाँबाट बोल्दै हुनुहुन्छ?
म
कहाँबाट?
इराकबाट।
हजुर कविताजी, तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ। तपाईँको अनुहार अलि तर देखिएको छ, ठिकै छ। तपाईँको आफ्नो समस्या छोटकरीमा राख्नुहोला।
ए मैले अघि के भन्छ मेसेन्जरमा पनि गरेको थियो है।
हजुर
त्यो हाम्रो एकजना पुग्नु यता थियो। अब पहिला के भन्छ $600 तिर्नुपर्छ, नत्र भने पासपोर्ट च्यातिदिन्छु भनेको थियो।
हजुर।
अनि अब $600 होइन, मैले $1000 नै दिएको थियो, तर दिन त दियो तर पासपोर्ट चाहिँ च्यातेन। तर कति दिनको कति 16 घन्टा कि कति घन्टा काम गर्नुपर्छ त्यहीँ। अनि जस्तै अब घरको मान्छेहरूले राम्रो पनि गर्दैन, त्यति साह्रो राम्रो व्यवहार पनि गर्दैन। जस्तै नेपाल जान्छु भन्दाखेरि चाहिँ अब 1000 पुग्दैन, अझै कति $13,000 लिएको छ। तिमी यता आउने बेलामा अब $13,000 ल्याउनुपर्छ, नत्र भने तिमीलाई हामी अफिस पुऱ्याउँछु भन्छ अरे। फेरि अफिसमा चाहिँ पहिला हामी आउँदाखेरि हामीले सिन्धुपाल्चोकको दिदीहरूलाई हाम्रै आँखा अगाडि देखेको थियो, के भन्छ बलात्कार गरेको त्यस्तोहरू हामीले देखेको थियो। अब अफिसमा पुऱ्यायो भने त्यो के भन्छ बलात्कारमा पर्छ, अनि नेपालमा निकालिदिनु पर्यो। अनि त्यो मान्छेलाई त अब हामीले फोन गर्दाखेरि त फोनै पहिला पहिला हामी भाइबरमा कन्ट्याक्ट हुन्थ्यो, अनि के भन्छ इमोमा कन्ट्याक्ट हुन्थ्यो। अहिले त त्यो इमो भाइबर केही पनि चल्दैन त्यो मान्छेको। अनि हामीलाई ल्याउने चाहिँ एकजना लाटा थियो, त्यो कान नसुन्ने बहिरो थियो, त्यो चाहिँ रसुवाकै हो। त्यो मैले नम्बर पनि दिएछु तपाईँहरूलाई। त्यो नम्बरको चाहिँ अब हाम्रो घरको मान्छेहरूले खोज्न जाँदाखेरि चाहिँ त्यो चाहिँ केरोङतिर लुक्न जान्छ अरे। त्यही भएर अब पुग्नु त यहाँबाट जान नै नपाउने, अफिस नै नपुऱ्याउने, अब त्यही घरमा बस्नुपर्ने, अनि पैसा पनि लिने त्यस्तो गरिरहेछ। अनि अब त्यो मान्छेलाई चाहिँ के भन्नु पर्यो भने कि त हामीलाई के भन्छ $13,000 तिरेर नेपालमा निकाल्नु पर्यो। हामी 6जना छौँ यहाँ, सबैजना 16-16 घन्टा काम गर्नुपर्छ। अनि त्यही भएर अब सक्छौ भने अब $13,000 तिरेर हामीलाई नेपालमा निकालिदिनु पर्यो। यदि सक्दैन भने हामी अझै पनि 8 महिनासम्म के भन्छ दुःख गर्न चाहन्छु यहीँ, तर हामीलाई त्यो $13,000 चाहिँ नेपालमा दिनु पर्यो। हामी आउँदाखेरि पनि उनीहरूले 80,000 लिएको थियो, हाम्रो 80,000 लियो।
$13,000 $13,000 कसलाई दिनुपर्ने यहाँ? कसलाई दिनुपर्ने? कसले मागेको $13,000?
हामी चाहिँ आउन चाहिँ हामी कुर्दिस्तानमा आएको थियौँ, तर हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ कति $13,000 लिएर।
हजुर।
अनि त्यही भएर काम पनि कति धेरै लाउँछ नि यहाँ त, तिमीहरूलाई त हामीले $13,000 तिरेर किनेर ल्याएको।
अहिले इराकमा तपाईँहरू इराकमा हुनुहुन्छ, इराकमा भनेर लगेको थिएन, तपाईँलाई झुक्काएर इराक लगियो।
झुक्याएर हामीलाई इराकको त्यो राजधानी बागदादमा ल्याएर छोडेछ। अनि आउनु चाहिँ हामी कुर्दिस्तान भनेर आएको है, तर त्यो मान्छेहरूले हामीलाई दुबईको नक्कली भिसा बनाएर यता इराकको बागदादमा पुऱ्याएछ। हामीलाई त थाहा पनि थिएन अब कहाँ हो कहाँ हो, सबै अरबिक नै अरबिक लेखेको रहेछ। अनि त्यस्तो केही पनि थाहा भएन। अनि पछि मात्रै थाहा भयो। अनि हामीले काम गर्न सक्दैन भन्दाखेरि चाहिँ अब तिमीहरूलाई हामीले $13,000 तिरेर किनेको गर्नुपर्छ, अब नेपालबाट आउने भने $13,000 ल्याउनु हामी जानु भन्छु।
कविताजी, तपाईँ लगायत तपाईँको साथीहरूको कुरा हामीले बुझ्यौँ, हामीले सुन्यौँ, हामीलाई यति धेरै दुःख लागेको छ। अहिले तपाईँको यो व्यथा सुन्दाखेरि मैले जुन महसुस गरिरहेको छु कार्यक्रम सञ्चालकको रूपमा र हेर्ने दर्शकहरूले जुन महसुस गरिरहनु भएको छ, हामी सबै एउटै पेजमा छौँ भनिदिन्छ नि, हामी सबैले महसुस गरेका छौँ। म तपाईँलाई यति भन्न सक्दछु, हामीसँग भएका स्रोत साधन, हाम्रा दर्शकहरूले हामीलाई गर्नुभएको विश्वास र हामीलाई विभिन्न म्यासेजहरू मार्फत हाम्रा दर्शकहरूले दिनुभएको प्रेरणाका आधारमा यति भन्ने आँट र साहस गर्दछौँ, हामी तपाईँलाई मद्दत गर्नेछौँ। हामी तपाईँलाई मद्दत गर्नेछौँ। तपाईँ जस्तै धेरै चेलीबेटीहरू लगायत दुःख पाएर ठगिएर बसेकालाई काहीँ न काहीँ कतै न कतैबाट मद्दत गर्ने कोसिस गर्नेछौँ। सुन्नुपर्ने मानिसहरूले कानमा के कोचेर बसेका छन्, हामी त्यो कोचेको चिज निकालेर सुनाउनेछौँ र तपाईँहरू जस्ताको लागि यो कार्यक्रम समर्पित छ। यो हाम्रो बाचा भयो तपाईँलाई।
आदरणीय दर्शक महानुभावहरू, अबको पालो तपाईँले पठाएका केही प्रश्न र तिनका जवाफहरूको पालो आएको छ। आउनुहोस् ती प्रश्न र जवाफहरू हेरौँ।
मुगु जिल्लाको करान क्षेत्रका 5 गाविसमा नेपाल सरकारले दिँदै आएको खाद्यान्न यो वर्ष अहिलेसम्म पनि पाउन सकिएको छैन। जनजातिको बाहुल्यता रहेको यस क्षेत्रमा नजिकिँदै गरेको ग्याल्पो लोसार मनाउन पनि हामी सरकारकै खाद्यान्न कुरिरहेका छौँ।